हामी शुभ दिन कसरी बनाउने भन्ने कुराको प्रवचनमा लागेका छौँ। शुभ दिन कसरी मनाइन्छ त? हाम्रा वेदशास्त्र अनुसार सबभन्दा मुख्य शब्द वा अक्षर भनेको ओम हो। ओमलाई उच्चारण गरेर आजको शुभ दिन कसरी मनाइन्छ भन्ने बारेमा केही कुरा भन्न चाहन्छु। हामीले ओमलाई हाम्रो भित्र अन्तस्करणदेखि वाचन गर्न सक्छौँ। जस्तो ओ जति तान्न सक्नुहुन्छ यहाँको श्वास प्रश्वास पनि यसले राम्रो गर्छ। यो सधैँ उच्चारण गर्नुपर्ने शब्द हो। अब हामी बिहान उठेबाट नि के के गर्दछौँ त भन्ने कुरा हामी बिस्तारै वर्णन गर्दै जान्छौँ। अब जब हामी बेलुका सुत्छौँ त्यो अँध्यारो सबै फाट्छ अनि दिनको सुरुवात हुन्छ। तपाईँ हामी भित्र भएको मैलो नकारात्मक भावनाहरू जब हामीबाट बाहिर निस्किन्छ त्यहाँ शुभ दिन सुरु हुन्छ। जब हामी बिहान उठ्छौँ, उठ्ने बित्तिकै हामीले हाम्रो यो हातलाई, यहाँ हजुरहरूको हात छ, यो हातलाई आफूतिर फर्काएर यसरी हातको दर्शन गरेर हामीले कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम, यो हामीले भन्न सक्छौँ। र यो उठ्ने बित्तिकै गरिने मन्त्र हो। र हाम्रो यहाँ यो औँलाको शिरमा लक्ष्मीले वास गर्नुभएको छ, बीच भागमा सरस्वतीले वास गर्नुभएको छ र तल चाहिँ नाडीमा गोविन्द अथवा भगवान विष्णुले वास गर्नुभएको छ र उहाँको प्रार्थना गरेर हामीहरू बिहान उठ्नेछौँ।
कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले तु गोविन्दः प्रभाते करदर्शनम्।